किराँत याक्थुम चुम्लुङ लिम्बू समुदायले उधौली पर्वलाई किन महत्त्व दिएको छन् त? हामीले यसरी महत्त्व दिएको छौँ। हाम्रा पूर्वकालदेखि हाम्रा पुर्खाहरूले 5085 हेल्ले तम्बे आजसम्म आइरहँदा पनि उहाँहरूले यो मनाउने संस्कार संस्कृतिहरू एउटा शिक्षाको रूपमा हामी पुस्ताहरूलाई हस्तान्तरण गर्दै आउनुभएको थियो र त्यो संस्कार संस्कृतिलाई जीवित राख्नको लागि आज हामी उधौली पर्वलाई प्रकृति पूजकको रूपमा हाम्रो पहिचान स्थापित भइसकेको छ। अझ दह्रोसँगले कहिले नमेटिने हिसाबले, आकाश र धरती रहिन्जेलसम्म नमेटिने हिसाबले हाम्रो यो पहिचान संस्कार संस्कृतिलाई जीवन्त दिनको लागि हामीले मनाइराखेका छौँ। हामी प्रकृति पूजक, प्रकृतिलाई हामी पुज्छौँ। उधौली पर्व भनेको के हो? हाम्रो प्रकृतिले गर्मी पनि हुन्छ, जाडो पनि हुन्छ, होइन? ऋतुहरू पाँचवटा छन्, शिशिर ऋतु, वसन्त ऋतु, हेमन्त ऋतु। यी ऋतु अनुसार मौसमले पनि परिवर्तन गरेर ल्याएको हुन्छ। भर्खरै मात्र गर्मी महिनाको अन्त्य भएर जाडो महिनाको सुरुवातलाई चाहिँ हामीले उधौली पर्व मानिराखेका छौँ। उधौली पर्व किन मान्छ भने माथि एकदम ठन्डा ठाउँबाट अलिकता न्यानो ठाउँमा सबै उँधो झर्छन्। प्रकृतिमा बाँचेका जीव जन्तुहरू पनि माथि हिम शिखरबाट अलिक न्यानो ठाउँमा तल झर्छन् र त्यसलाई उधौलीको रूपमा हामीले प्रकृति पूजा पनि गर्छौँ। र हामीले लगाएको बालीहरू होइन अब पाकेर ढक्कमक्क भएर हामीले भकारीमा थन्काउने बेला आएको छ। हामीले त्यो भकारीमा थन्काउन र आफूले प्रसादीको रूपमा ग्रहण गर्नभन्दा अगाडि हामीले यसरी नै किराँत याक्थुम चुम्लुङहरूले एउटै भाँडामा एउटै पूजाआजा र एउटै खानपान बनाएर सामूहिक रूपले भगवान्लाई माङलाई चढाएर हामी प्रसादीको रूपमा हामी ग्रहण गर्ने हाम्रो परम्परा रहिआएको छ। यसरी नै हाम्रो संस्कार संस्कृतिहरूले हामीले बचाइराखेका छौँ। र यो ग्रहण प्रसादी गरिरहँदा हामी एक्लै गर्दैनौँ, सबै हामी यो देशको विविध जाति जातिहरूसँग प्रसादीलाई सबैलाई बाँडेर सबैलाई हस्तान्तरण गरेर अनि आफू ग्रहण गर्ने हाम्रो संस्कृति रहिआएको पनि यहाँहरूलाई म यहाँनिर अलिकता जानकारी गराउन चाहेँ। अब यो उधौली पर्व सकेपछि अब हाम्रो वसन्त ऋतु सुरु हुन्छ। वसन्त ऋतुलाई हामी उभौली पर्व भनेर हामी मान्छौँ। फेरि उभौली पर्व मान्न हामीले किन मान्छौँ त? माङलाई के आशीर्वाद मागेर हामी उभौली पर्व गर्छौँ त, मान्छौँ त भन्दा उभौली पर्वमा अब हामीले छरपख गर्नुपर्छ, होइन? छरपख गरेर यो अन्न बाली राम्ररी फलोस् फुलोस्, राम्रो वर्षात होस्, मौसम अनुकूल होस्, होइन, प्रतिकूल नहोस्, अन्न बालीहरू पाकेको चरा चनकी चरा मुसा होइन अरू सबैले नखाएर होइन बचोस्, बचेको माङलाई चढाएर फेरि हामी पनि आउने, फेरि उधौली पर्वमा हामी माङलाई चढाएर फेरि हामी प्रसादीको रूपमा ग्रहण गर्नेछौँ भनेर हामी माङलाई माग्छौँ। र हामीले मानिआएको यो उधौली र उभौली पर्व यो हामी मानिराखेका छौँ। र मैले अब उधौलीको विषय लिएर मैले गर्दा अब हाम्रो खोलामा बग्ने होइन खोलाको माछाहरू पनि सबै उँधो झर्छन्, त्यतिखेर सबै ओह्रालो झर्नेछ न्यानो ठाउँमा है। यो कुरो मैले यहाँहरूलाई जानकारी गराएँ। र प्रकृति पूजकको रूपमा हामी यहाँ स्थापित रहेको हुँदा प्रकृतिलाई हामी मान्छौँ, होइन, प्रकृति पूजकको रूपमा हामी पहिचान स्थापित गर्न पनि चाहन्छौँ। र तपाईँहरूको जमघटमा चाहिँ रमाइलो साथ प्रसादी ग्रहण गर्न पाउनु, ग्रहण गरेर तपाईँहरूलाई हस्तान्तरण गरेर हामीले प्रसादी ग्रहण गरिरहँदाखेरि साँच्चै नै दिल खोलेर पनि हामी ग्रहण गर्दछौँ, माङलाई त्यसरी नै मागेका हुन्छौँ। र यहाँ अलिकता समयको पाबन्दी छ, होइन, अब हाम्रो यहाँ नाचगान छ, झाँकीहरू आउनु भएको छ र यहाँ विशेष वक्ताहरू पनि हुनुहुन्छ। र मैले मेरो यो मन्तव्यलाई छोट्याउन चाहेँ र हामी सकभर शान्तिमय ढङ्गले चाहिँ हाम्रो कार्यक्रम रातको 12-1 बजीसम्म रहोस् चलोस्, यही नै शुभकामना। 5000 हेल्ले तम्बे 5085 र विक्रम सम्वत 2082 को।
यो चासोक तङ्नामको अवसरमा यहाँहरूलाई हार्दिक हार्दिक मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। र म जाँदा जाँदै अन्तिममा हाम्रा बितेर गएका अग्रज पुर्खाहरू, हाम्रो सृष्टिकर्ताहरूलाई हार्दिक श्रद्धाञ्जली, हार्दिक सुमन श्रद्धाञ्जली सहित अर्पण गर्दै मेरो यो दुई शब्दलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। आसेवारो नगेन, धन्यवाद, नमस्कार।